यदि यो जन्म मृत्यु लगायत दुःख निवृत्ति हुनु छ भने तत्काल सन्त सङ्ग र तत्त्वज्ञान प्राप्त गर, त्यसद्वारा लक्ष्य प्राप्ति गर। यो शङ्कराचार्यजीको भनाइ हो। हेर्नुहोस्, तीन प्रकारका जीव हुन्छन् यो संसारमा। अनागत विधिता, प्रत्युपन्नमति, दीर्घसूत्री, यी तीन। अनागत विधातावालाले यही सोच्छ कि भविष्यमा मेरो के होला, त्यसैले त्यसको लागि कार्य गर्नु छ, अहिले चिन्तन गर्छ, सुरु गर्छ। असारमा धान रोपे मङ्सिरमा खान पाइन्छ, बाली भित्राउन पाइन्छ, सोध्छ उसले भविष्यको लागि पनि। प्रत्युपन्नमतिले अरे जति बेला पर्ला त्यति बेला केहीले टर्ला, यो सोच्ने हुन्छ दोस्रो। तेस्रो हुन्छ अरे केही न केही त भइहाल्ला, त्यति बेला या बेकारको यो अनावश्यक किन चिन्तन गरिरहनु पर्यो भन्ने एक प्रकारको व्यक्ति हुन्छ जो दीर्घसूत्री। तपाईहरुको यहाँ छाब्दी बाराई, गुडादी बाराई आदि प्रख्यात छ, तलाउ छ, माछा छ, त यसैबाट सुन्नुहोस् कि एक तलाउमा माछाहरू थिए, त्यसमा तीन माछाको खास दोस्ती थियो आपसमा, तर तिनको स्वभाव थियो, एक अनागत विधाता, एक प्रत्युपन्नमति, एक दीर्घसूत्री, तीन स्वभावका माछा थिए। त त्यहाँ मछुवाराहरूले के गरे कि सबतिर पानीको निकास खोलिदिए तलाउको, ताकि पानी कम भएपछि माछा समात्न सकियोस्। त त्यो अनागत विधातावाला थियो भविष्यको लागि सोच्ने, उसले साथीहरूलाई भन्यो, ए साथी हो, अब यहाँ बस्न ठिक छैन, जाउँ अर्को तलाउमा, हिँड तिमीहरू पनि। त दोस्रो जो थियो प्रत्युपन्नमतिवालाले भन्यो, अरे जति बेला पर्छ त्यति बेला एक आइडिया लगाउला। अर्को तेस्रो जुन थियो उसले भने कि आ म त जान्न जे त होला। त अनागत विधातावाला गयो अब अर्को तलाउमा, ऊ त सुरक्षित रह्यो। अब जब तलाउमा पानी कम हुन थाल्यो, मछुवाराहरूले जाल हाने माछा समात्न सुरु गरे, त त्यो जुन दोस्रो थियो प्रत्युपन्नमतिवाला, त्यसले के गर्यो कि जालभित्र पसेन, जालको बाहिरै बसेर जालीलाई टोकिरह्यो कि देख्नमा लागोस् कि जालभित्र छ। र जब माछा समातेर मछुवाराहरूले अर्को तलाउमा गएर माछा धुन थाले त उसले मुखको यो समातेको जाली छोडिदियो, त्यो तलाउमा गएर मिसियो, त्यो पनि बच्यो। अर्को जुन थियो आलस्यवाला, दीर्घसूत्रीवाला, त्यो त जालभित्र पर्यो, मर्यो। त तपाई हामी सबको पनि यही तीन प्रकारका छौँ। हामी सब कोही यो सोच्दैछौँ कि होइन, यो जीवन समाप्ति पश्चातको लागि पनि विचार गर्नु छ, आत्मा त सधैँ रहन्छ, त्यसको लागि विचार गर्ने अनागत विधाता। अर्को दोस्रो यो रहन्छन् कि अहिले अवसर छ, यहाँ यत्रो तत्त्वज्ञान वितरण भइरहेछ त जाउँ सभागृह तत्त्वज्ञान लिउँ, फेरि गर्नुपर्छ, यो सोच्ने। र अरू यस्ता छन् दमौलीमा हजारौं व्यक्ति, थाहा छ सबलाई, सत्सङ्ग हुँदैछ तैपनि आउँदैनन्, ती दीर्घसूत्री। अब कहाँ हुनुहुन्छ तपाईँहरू आफै विचार गर्नुहोला आफ्नो। र अन्त्यमा शङ्कराचार्यजीले पुनः बताए कि तिमीहरू तत्काल ज्ञान प्राप्त गर, लक्ष्य प्राप्ति हेतु गर, अन्यथा भयंकर हानि हुनेछ। के हानि हुनेछ त्यो पनि बताए। पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते।
याद गर, यदि तिमीहरूले यो मानव देहमा तत्त्वज्ञान प्राप्त गरेर लक्ष्य प्राप्ति हेतु लागेनौ भने बार बार जन्मिनु पर्नेछ, बार बार मर्नु पर्नेछ। जन्मिँदा र मर्दाको कष्ट जुन छ यो पराकाष्ठको छ। जन्मत मरत दुसह दुःख होई, तुलसीदासजीले बताए। आमाको पेटमा कलिलो छालाको त्यो बच्चा आमाले खाएको नुनिलो पुरिलो लाग्दा छटपटाउँछ, त्यो गुमुतमा बसेर उल्टो टाङ्गिनुपर्छ, भयङ्कर कष्ट हुन्छ। मर्दाको कष्ट त तपाईँहरू सुन्दैमा तपाईँहरूको जिउमा कम्पन हुन थाल्छ। त यो यदि यो जन्म मृत्यु लगायत दुःख निवृत्ति हुनु छ भने तत्काल सन्त सङ्ग र तत्त्वज्ञान प्राप्त गर, त्यसद्वारा लक्ष्य प्राप्ति गर। यो शङ्कराचार्यजीको भनाइ हो, मैले तपाईँहरू समक्ष राखेँ, बाँकी तपाईँहरूको जस्तो इच्छा। आजलाई यति नै। श्रीमद् सद्गुरु भगवान की, वेदव्यास भगवान की।